सबैलाई नमस्कार। म अर्जुन। उपस्थित सबै सम्मानित व्यक्तित्वहरू, यो मन्दिर, यो मस्जिद, यो गुम्बा हाम्रो आस्थाको केन्द्र। हामीले मान्ने धार्मिक आस्थाभन्दा माथिल्लो कुनै एउटा धर्म छ भने मानवताको धर्म। त्यो मानवता जगाउने जुन कर्म गर्ने यो टिमको अगाडि आउन पाउनु मेरो आज सौभाग्य हो। म सबै उपस्थित व्यक्तित्वहरूलाई धन्यवादसहित नमस्कार व्यक्त गर्न चाहन्छु। जब यो आश्रमसम्म आउने बाटो तय भयो, त्यसपछिका दिन चाहिँ उज्यालो भयो भन्ने मलाई लाग्छ। तिलक कुमार सर लगायतको सिङ्गो टिम, आदरणीय सचिवज्यू लगायत सबैजना यहाँका विभिन्न सहयोगी व्यक्तित्वहरूका कारणले यो आश्रम आज यहाँसम्म आएकोमा मैले गर्व महसुस गरेको छु। आज बिना विशाल मात्र होइन, कैयौँ भाइ बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको सुन्दर भविष्यको शुभकामना दिन चाहन्छु। हजुरहरूका लागि हेर्नुहोस् त, यो परिवार क्षेत्र अभिभावकहरू सोसाइटीलाई ठुलो योगदान दिने यो आश्रम मात्र होइन, उहाँहरू सामाजिक रूपमा धेरै ठाउँमा जोडिएका असल व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण हजुरहरूलाई कहिले पनि एक्लो महसुस नगर्न आग्रह गर्छु। त्यस्तो अझै कोही साथ चाहिए हामी पनि छौँ है भन्ने बाचा पनि व्यक्त गर्न चाहेँ। र विशेष गरी विशाल र बिनाको एउटा घटना, एउटा जसलाई पनि त पीडा हुन्छ, आज आफ्नो परिचय आइडेन्टिटी बिनाको जीवन जिउनु, क्यान्सर रोग लाग्यो भने पनि त उपचार गर्न गइएला, उपचार गर्न पाइएला, पैसै जुटाइएला, तर मानिसको आइडेन्टिटी के हो भन्ने थाहा नभएर नेसनालिटी, जो राज्यबाट पाउने सेवा सुविधा छैन, 2-4 हजार रुपियाँ कमायो ब्याङ्कमा राख्ने ब्याङ्क खाता छैन, जागिर खान जाउँ कसैले त नागरिकता नभए राख्दैन, पढ्न जाउँ पढ्न पाइँदैन, त्यस्तो पीडादायक जीवन। र त्यो त फरक भयो। अनि आफूलाई जन्म दिने आफ्नो बुवाको हो थाहा छैन, आफ्नो आमाको हो थाहा छैन, आफ्नो गाउँ कहाँ हो थाहा छैन, केही पनि नदेखेको मन। बुवा औँसी भन्ने आउँछ, आमाको मुख हेर्ने दिन आउँछ, चाडबाड आउँछन्, सायद आश्रममा रमाइलो त भयो होला, तर मनको अन्तर कुनामा एउटा कुना हुन्छ नि, मनको पनि कुनै कुनाबाट परिवार खोजिरहेको थियो भन्ने लाग्छ। र अस्ति केही दिन अगाडि भाइ बहिनी मलाई भेट्न आउनुभयो, यस्तो यस्तो थियो, यस्तो भन्नुभयो। अनि मैले हुन्छ हामी प्रयास गरिरहेका छौँ, हाम्रो कुनै शुल्क लाग्दैन, केही लिने पनि होइन, निःशुल्क एउटा हुन्छ भने प्रयास गर्छौँ भनेर प्रयास गर्ने क्रममा उहाँहरू आउनु भएको थियो। अनि फेरि बिनाले होइन एकचोटि आदरणीय सरहरूलाई सोध्नुपर्छ, त्यसै त भएन, हामी यत्रो वर्षसम्म बसेको भन्नुभयो। विशालले पनि सोध्ने कुरा गरेका थिए। त्यसै मैले तिलक सरलाई फोन गरेँ, सर यस्तो यस्तो समस्या रहेछ, के हो भनेपछि अर्जुन सर म तपाईँलाई पनि भेट्न चाहिरहेकै थिएँ, यो कसरी जुरेको हाम्रो कुरा आज हुन्छ लाग्नुहोस् भन्नुभयो। त्यसपछि हामीले एउटा प्रयास गऱ्यौँ, घर परिवार पत्ता लाग्यो, तर पत्ता त लाग्यो, आमाको पनि आइडेन्टिटी रहेछ, आमा पनि फेला पर्नुभयो, तर आमाको पनि केही परिचय थिएन। बुवाको पनि फेला पर्नुभयो, बुवालाई तनहुँबाट लिएर आएको हामीले, बुवा जब त्यहाँ हुनुहुन्छ भनेर मलाई कसैले भनिदियो, त्यो आधारले पछि उहाँ सम्पर्कमा आइदिइसकेपछि सहज भइदियो, तर उहाँको पनि नागरिकता केही पनि थिएन, परिचय नै थिएन। भोटेकोशी माथि मात्रै भन्नुभयो, कहाँ हो थाहा थिएन। त्यसपछि हामीले भोटेकोशी माथि खोज्ने प्रयत्न गरियो, संयोगले पुगियो, गाउँ पुग्यो। गाउँ पुग्दा उहाँको बुवा हुनुहुँदो रहेछ, आमा कसैसँग कतै अर्को घरमा हुनुहुन्छ, उहाँको बुवाको आमा, जो विशालको बुवाको आमा, तर उहाँको नागरिकता बनाउने कुरामा अलिकति झन्झट हुँदो रहेछ, किनकि जन्मदाता नै हिजो उहाँले 49 वर्षमा पाउनु भएको छ, हिजो बल्ल। त्यसपछि उहाँको जन्मदाता हिजै बनाएर हामीले नागरिकता बनाइसकेपछि बल्ल विशाल र बिनाको बनाउन सहज भयो। उहाँहरूले आफ्नै परिवारको नागरिकता पाउनु भएको छ। अब अनागरिकको परिचय अन्त्य भयो, आजदेखि अभिभावक बिनको परिचय अन्त्य भयो। आश्रममा जीवन बिताएको त गर्वका साथ भन्दा हुन्छ, यो आश्रम एउटा जीवन कटाउने ठाउँ भन्यो, तर तपाईँहरूको परिचय जो अभिभावक थियो, अनाथ भनिन्थ्यो, यस्ता यस्ता परिचय थिए नि, ती चाहिँ अन्त्य भएर आज अभिभावक हुनुहुन्छ भन्ने महसुस गर्न पाउनु भएको छ। यो मेरा कारणले होइन, यो चाहिँ यो आश्रमका कारणले हो। म यो आश्रमलाई हाम्रा तर्फबाट सम्मान गर्ने छेडमा छु। हामी त त्यस्तो केही होइनौँ, एउटा सामान्य क्षेत्रबाट कर्म गरिरहेका छौँ। हाम्रो मिडिया कम्पनी छ, हेल्पिङ मिडिया प्रालीका तर्फबाट म सम्मानपत्र प्रदान गर्न चाहन्छु। विगत 18 वर्ष अघि सडक पेटीबाट उद्धार गरिएका बिना खत्री र विशाल खत्रीको संरक्षण गर्दै शिक्षा दीक्षा दिलाई महान मानवीय कार्य सम्पादन गर्नुभएकोमा सामाजिक कार्यमा सक्रिय रही अपाङ्ग सेवा सङ्घ आशा केन्द्र सञ्चालन गर्नुभएका श्री तिलक कुमार श्रेष्ठज्यूले अभिभावकबिन तथा सहाराबिन बालबालिकाको क्षेत्रमा पुर्याउनु भएको योगदानप्रति हामी उच्च सम्मान प्रकट गर्दछौँ र यो सम्मानपत्र अर्पण गर्दछौँ। सामाजिक न्यायको अभियानमा तपाईँका कदमहरू सफलता र उपलब्धितर्फ अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। तपाईँले निर्वाह गर्नुभएको मानवीय धर्मको प्रशंसा कुनै शब्दले गर्न सक्दैन। जुन आँट र साहसका साथ तपाईँ अघि बढिरहनु भएको छ, हजुरको टिम अघि बढिरहेको छ, त्यसलाई निरन्तरता दिनुहोस्। हाम्रो साथ र शुभेच्छा सधैँ तपाईँका साथ रहनेछन्। अर्जुन भुसाल, अध्यक्ष, हेल्पिङ मिडिया प्राली। यो सम्मानपत्र मैले प्रदान गर्न चाहन्छु। यो सामाजिक रूपमा हजुरले गरेको प्रयत्न, हजुरको प्रयत्न, असल अभिभावकको प्रयत्नका कारणले यो सम्भव भएको हो।
यो सम्मान सिङ्गो आश्रमको टिमलाई हो भन्ने बुझिदिन आग्रह गर्छु। हजुर पनि यहाँ हुनुहुन्छ। यो मैले लगाइरहेको खादा मेरो प्रिय दाइले लगाइदिन्छु, एकदमै सम्मान। यो दिदीलाई लगाइदिन्छु, आउनुहोस् आउनुहोस् आउनुहोस्, एकदमै सम्मान। यो सामाजिक रूपमा आज यो आश्रम त्यसै चलेको छैन, उहाँको पनि त ठुलो योगदान छ। पदीय हिसाबले सचिवमा हुनुहुन्छ होला, तर जिम्मेवारीका हिसाबले उत्तिकै हो सबै। त्यो एउटा भागबन्डा गर्दाखेरि राखेको एउटा मात्रै हो, तर दायित्व सबैको उत्तिकै हो। अब लायन्समा आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ, सामाजिक रूपमा एउटा प्रतिष्ठित संस्थाका व्यक्तित्वहरूको कारणले सञ्चालित एउटा आश्रममा आज हामी आउन पायौँ। भाइ बहिनीको सुन्दर परिचय आजदेखि सुरुवात भएको छ, बधाई छ। यो आश्रमलाई कहिल्यै नबिर्सिनु होला, यो तपाईँहरूको जीवनको ठुलो आधार स्तम्भ हो। जब यो आश्रमलाई बिर्सिनुहुन्छ तपाईँहरू कहीँ पुग्नुहुन्न, कहीँ पनि पुगिन्न। र फेरि पनि भन्छु, यो आश्रमलाई सधैँ सम्झिनुहोस्। सधैँ आश्रममा बस्न मिल्ला नमिल्ला फरक पाटो एउटा सब यो समयअनुसार आश्रममा कति समय बस्न मिल्ने भन्ने यसको पनि एउटा सिस्टम छ, नियम छ। सायद यो नियमबाट भोलि बाहिर जानुपर्ने दिन आएछ भने पनि यो आश्रमलाई सम्झिएर भोलिका दिनमा हजुरहरू गर्व गर्ने मान्छे बन्नुहोस्। आज पो यहाँ टिममा हुनुहुन्छ, रेखदेखमा हुनुहुन्छ, भोलि बाहिर जाने बित्तिकै अलिकति फ्रिडम बढ्न सक्छ, तर तपाईँका जीवनमा संसारले चिन्नु भएको छ। हिजो आश्रमले चिन्यो, आज परिचयविहीन थिएन भनेर संसारले चिन्यो, आज नागरिकता पाएको पनि संसारलाई थाहा छ, तर अब तपाईँहरू तलमाथि केही गर्नुभयो भने संसारलाई थाहा हुन्छ। त्यस कारण असल छोराछोरी बन्नुहोस्। बिना विशाललाई शुभकामना यति भन्न चाहन्छु। धेरै बोल्ने कार्यक्रम भन्दा पनि यो इन्फर्मल प्रोग्राम हो, त्यस्तो तयारी त्यस्तो केही पनि थिएन। मलाई के चाहना थियो भने हामीले विगतदेखि जतिको आजका दिनसम्म धेरैको नागरिकता बनाइसक्यौँ, धेरै परिवारबाट छुट्टिएकाहरूलाई मिलन गराएका छौँ। हाम्रो अफिसको रेकर्डमै यो भन्न त नहुने, गरेको भन्न त नहुने हो, करिब 2000 भन्दा बढी मान्छेको पारिवारिक मिलन भइसकेको छ हाम्रो एउटा प्रयासका कारणले पनि। र नागरिकताकै हिसाबमा पनि धेरैको डकुमेन्ट बनाएको छ। यहाँ पनि कोही त्यस्ता बालबच्चाहरू भोलिका दिनमा ठुला भएर उनीहरूको पनि परिचय बनाउने रहेछ भने हाम्रो मिडिया हो, पैसा लाग्दैन, केही पनि लाग्दैन। त्यस कारणले हाम्रो तर्फबाट साथ दिन्छु। म पनि त हजुरहरूको एउटा बिरुवा सम्झिनुहोस्, हजुरको बिरुवा मेरो भाइ हो त अर्जुन भन्ने सम्झिनुहोस्, हजुरले हुर्काउने हो मलाई पनि। त्यस कारणले नजान्दा मलाई सिकाइदिनुहोस्, गर्दाखेरि बाबु राम्रो गरिछस् भनेर खुसी एउटा स्याबास दिनुहोस्, नजान्दा सिकाइदिएर हामीलाई पनि अघि बढाइदिन आग्रह गर्छु। र यो आश्रमको सधैँभरि उन्नतिको कामना। आर्थिक रूपमा हामीले कुनै डोनेसन गर्न मिल्ने अवस्था रहेछ भने धेरै व्यक्तित्वहरू हामीसँग जोडिनुहुन्छ, म यहाँ जोड्नेछु। यहाँका बालबच्चा कुनै बिरामी भएर हुन त अस्पतालसँग कुनै कोर्डिनेसन होला, तर पनि ठुलो रोग लागेर कुनै समस्या परेर हेल्प गर्नुपर्ने खण्डमा पनि पूर्ण साथ रहने बाचाका साथ हजुरहरूको यो बसाइ, यो समय सधैँ विशेष बन्न सकोस्। म यही धन्यवादका शब्दहरू राख्दै सबैलाई धन्यवाद दिँदै अहिले एकछिनलाई यहीँ त हुन्छु, तर यो बोलीलाई ओझेल पार्न चाहन्छु। नमस्कार।